नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानलमा। आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ हामी अलैँची छोडाउँदैछौँ। अलैँची अस्ति टिप्यो हामी 4 दिन, लगभग 4 दिन टिपिसके पश्चात आज चाहिँ हामी अलैँची छोडाउँदैछौँ। अलैँची छोडाउनेहरूमा चाहिँ आज घरकै मानिसहरू छ र तपाईँहरूलाई देखाउनेछु एक एकजनाको अब को को छ। पहिला चाहिँ म्याम छ, म्यामले यहाँ छोडाइरहेको छ यहाँ एक्लै। के छ म्यामको भन्नु, कति मन होला जस्तो छ अलैँची?
हुन्छ होला हौ, 4 मन जस्तो त हुनुपर्छ,
4-5 मन।
4-5 मन चाहिँ हुन्छ होला हौ।
यहाँनिर छ थाक चाहिँ गाइसी, अलैँचीको थाक त कत्रो छ नि, यो डल्लै हो, एउटा कटेरै बनाएको छ अलैँची उयो गर्नु मात्रै। यसमा चाहिँ म्यामले 4 मन भन्दैछ, तर मलाई चाहिँ बेसी हुन्छ जस्तो लागिरहेछ। अहिलेसम्म कति झक छोडाउनु भइसक्यो?
अहिलेसम्म 3 झक 4 झक।
यो अलैँची चाहिँ फलाउनु ओर्नु होइन कतिको साह्रो पर्छ हौ, के के गर्नुपर्छ अलिक जोडले ठुलो?
अन्त अब यो अलैँची त्यसै फल्छ, त्यति साह्रो काम गर्नुपर्छ यो अलैँचीको लागि, कति साह्रो बिमारी हुन्जेल काम गरेर यत्रो अलैँची फलाएको हो। अब चाहिँ बिमारी त भएको छैन, अहिले पो बिमारी होला जस्तो छ है।
बिमारी त भएन होला
यहाँ छोडाउँदाखेरि पो बिमारी होला जस्तो भयो।
भनेपछि साह्रै पर्छ है यो फलाउनु।
अन्त साह्रै छ फल्छ, यो त्यसै उम्रेन, एकखेप त्यसै फलेन, कति दुःख गयो।
हेर्नु नि
अन्त अब यो मान्छेले बुझ्नेले मात्रै
हुन्छ त्यसो भने यता हेरेर भनिदिनु नि, अघि रम खाएकै बेलामा भए चाहिँ भनिदिन्थ्यो आपा।
भनिदिन्थ्यो होला।
रम थप्यो भने भनिदिन्छु।
एक बोतल ल्याऊ, एक बोतल।
एक बोतल ल्याएर हालिदिइहाल्छु। यहाँ हामी चाहिँ नखानु भन्छु, आपा चाहिँ खाइदिन्छ हो। यो मेन मालिकनी चाहिँ यता छ, आपाको त डिपार्टमेन्ट एजुकेसन परिगयो हो। यता यसमा के पो एग्रिकल्चर डिपार्टमेन्टमा चाहिँ आमा छ। के भन्नुहुन्छ, साह्रै छ यो फल्नु?
ठिकैको।
ठिकैको, साह्रो पर्दैन?
खेताला लगाएपछि के साह्रो पर्छ, खेतालालाई साह्रो पर्छ होला, हामीलाई साह्रो छैन,
कुन यो अलैँची खेती अलिक सजिलै हो?
सजिलै होला,
अब होला पो भन्छ तपाईँ खेती गर्ने।
हामीलाई सजिलै लाग्यो।
अब म पनि छोडाउँदैछु गाइस, अब दिनभरि यही हो काम। आपाको केही छैन भन्नु नि एक दुई शब्द।
गाइस
यता त हेर्नु,
आपालाई त अर्को ल्याइदियो भने चाहिँ हेर्छ। वालाहरू अलिक
वाला खायो भने ल त्यसो भने
वाला चाहिँ निकै गमिलो भन्छ, खर्स्यालो हुन्छ नि अहिले हेर्नु। मलाई चाहिँ कस्तो छोडाइदिन्छ,
खान्छ हौ खान त।
लुकाइराखेको कि कति छिटो भेटेछ होइन, कसरी पनि देख्छ, कति छिटो देख्दैन त्यस्तो कुरो।
होइन, अघि बिहान पिठै के खोजेको, ओहो ठिक ठाउँमा यसलाई त ठाउँ सार्नुपर्छ। ठाउँ
थाहा थिएन होला नि तिमी त, नभन्नु नभन्नु पऱ्यो अब भरे भरे बाह्र
थिएन नि त, म नसार्नु पर्ने त भने नि। भनेपछि त म डर लाग्छ।
फाइनली गाइस हो, हामीले चाहिँ आज यहाँनिर उयो हालिसकेको छौँ, भट्टीमा आगो पनि हालिसकेको छौँ। र आज चाहिँ हामी फर्स्ट टाइम, यो वर्षको फर्स्ट टाइम यसरी यहाँ हेर्नुहोस् न, यहाँनिर चाहिँ अलैँची छ, धुवाहरू पनि आउनु थालिसक्यो। यो चाहिँ भट्टी हो, यसलाई चाहिँ भट्टी भन्छ, भट्टी पसल चाहिँ होइन तर गाइस हो।
आउनु आउनु।
दाजुहरू यहाँ छोडाएको छोडाएको छ।
एकछिन पानी आगोमा भर्खरै आगो लगाइदियो।
ल आजको भ्लग यति नै थियो, तपाईँहरूलाई सायद राम्रै लाग्यो होला। र राम्रो लाग्यो भने प्लिज भट्टी रुङ्ने चाहिँ यहाँ आमा छ हो।
भट्टी रुङ्ने चाहिँ फेरि यहाँ झर्लाको छ फेरि भन्नु
कति कति हजार झर्ला हौ? 60,000 झर्ला एक भट्टीमा? एक भट्टीमा 60,000 झर्दैछ, झर्छ होला हौ, 60,000 झर्छ होला,
झर्दैन नि हौ, कहाँ झर्छ त्यत्रो, 30,000 जस्तो झर्ला।
त्यो त पच्याउनु पनि पऱ्यो नि त अन्त।
जोत्दैछ यहाँ।
30,000।
ल गाइस, अब राखेको एक मन झर्ने भट्टी हो यो, अब तपाईँहरू हिसाब गर्नुहोस्। र आजको भिडियो यति नै थियो, तपाईँहरूलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो भने प्लिज कमेन्ट गर्नु नभुल्नु होला। Thank you.